त्यो भड्केर यति भड्क्यो कि उनले देशै छोड्नु पर्यो। र तर परिवर्तन आएको परिवर्तन झन् खुङखार भएर आयो। पुरै सत्ताको लगाम पुरै होलसोलाई होलिस्टिकमै पुरै सेनाले आफ्नो हातमा लिइसकेको हुन्थ्यो। यतिको अवस्थामा सेनाले पुरै सत्ताको लगाम लिइसक्थ्यो। एउटा उपयुक्त निकासमा निकाल्नै पर्थ्यो र उपयुक्त निकासको लागि जुन नाम आयो त्यो नाम चाहिँ एक किसिमले भन्यो भने एप्रोप्रिएटै हो।
पूर्व सिडिओ आनन्दराम पौडेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले यो जेनजीहरूको जो प्रदर्शन गरे होइन भदौ 23 गते, त्यसपछि 24 गते जो विध्वंस मचियो र त्यसपछिको अहिले सेनाले टेक ओभर गरेको अवस्था छ। अब यसको लागि चाहिँ होइन यी घटनाक्रमहरूलाई तपाईँले कस्तो रूपमा हेर्नुभयो?
यो घटना त यसो छ, हेर्नुहोस्, अब यो त हामीले पर्खेकै घटना हो। यो घटना चाहिँ अलिक अर्को ढङ्गले आयो। अब घटना चाहिँ हामीले कस्तो पर्खेको भनेदेखि यिनीहरूले जुन अब त्यो शासकहरू जुन थिए होइन, अब शासक चाहिँ शासन चाहिँ गजबै थियो वास्तवमा, सर्वसत्तावादी शासन, दमनकारी शासन, चरम अत्याचारी शासन, मनपरी गर्ने शासन, एकदम चाहिँ म चाहिँ त्यो तानाशाहीकै चाहिँ स्वरूपमा चाहिँ शासन, खुङखार शासक भएर देखा परिरहेका थिए र चाहिँ राष्ट्र आक्रान्त थियो, जनताहरूमा एक पुरै दुर्दान्त अवस्था थियो, आक्रोश पुरै आक्रोशित थिए। अब गर्दा उकुस मुकुस विस्फोटक अवस्थामा पुगेकै थियो। हेर्नुहोस्, त्यो त सबैले भन्छन्, मैले भन्नु पर्दैन, सबैलाई थाहा भएको, तपाईँहरूलाई पनि थाहा भएको कुरा हो, तपाईँहरूले देखेको भोगेकै कुरा हो। अति भएको थियो। अति भएको अवस्थामा यो त कस्तो भयो भनेदेखि यो हुन्छ नि तपाईँको चाहिँ त्यो पिलो चाहिँ म चाहिँ पाकेर टिलपिल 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 भयो होला त त्यो एउटा सानो छेसको के सानो छेसको त्यो खरको चाहिँ नि टुप्पो, खरको यसो टुप्पो मात्रै त्यहाँ छोइदियो भने नि प्याट्टै फुट्छ क्या त्यो पिलो त्यस्तै किसिमले यो चाहिँ वास्तवमा के छ भन्नाले पनि हाम्रो पहिले पहिले खरबारी हुन्थ्यो नि माथि बाख्राबाट पाखोमा खरबारी, खर चाहिँ नि सुकेर खङ्ग्रङ्गै सुकेको बेलामा त्यहाँ चाहिँ मान्छे झुक्किएर एक झिल्को एक चिङ्गारी मात्रै पनि त्यहाँ हुनु हुँदैन थियो, त्यो त पुरै खरबारी भर्रै जान्छ कि हो। त्यस्तै किसिमको चाहिँ के भयो त भनेदेखि यो चाहिँ चिङ्गारी जस्तो भयो। त्यो चाहिँ पुरै खरबारी सुकेर खङ्ग्रङ्गै भइसकेका ठाउँमा चिङ्गारी जस्तो हुन गयो र त्यो चिङ्गारी पनि सरकारले आफैले निम्तायो। त्यसलाई अलिकति चाहिँ म चाहिँ अझै सम्हाल्न सकिन्थ्यो, त्यतिसम्म चाहिँ नि त्योसम्म स्थितिमा नपुर्याएको भए हुन्थ्यो, सम्हाल्न सक्ने अलिक बुद्धिमत्तापूर्वक सम्हाल्न सकिने ठाउँहरू प्रशस्त थिए। आखिर चाहिँ म चाहिँ के छ भने भर्खरका चाहिँ नयाँ पुस्ताका युवाहरू थिए, उनीहरूले चाहिँ म चाहिँ यो गर्ने भन्ने घोषित कार्यक्रम भयो। त्यो घोषित कार्यक्रम भएपछि के हो त तपाईँहरूको, हामीले के गर्नु पऱ्यो भनेर यसो पहिले संवाद वार्ता गर्दै गएर कुल डाउन गर्दै जानु पनि सकिन्थ्यो पहिलेदेखि नै, त्यो कुनै गाह्रोको थिएन, इन्स्टाग्राममा आइरहेको थियो। फेरि चाहिँ म चाहिँ त्यो जम्मै अब त्यो चाहिँ त्यो सुदन खरेल भन्ने कहाँको मान्छे हो त्यो, ए गुरु सरी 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 तरिका सरी सरी सुदन गुरुङ अब त्यो चाहिँ उता दार्जिलिङतिरको उतातिरको चाहिँ मान्छे, त्यो चाहिँ म चाहिँ हामी नेपाल, हामी नेपाल भनेर अब त्यो चाहिँ देखा परेको चाहिँ तपाईँको चाहिँ यो भूकम्पको बेलामा रातको बेलामा बल्ल चाहिँ हामीले देखेको, त्यहाँ भनौँ नेपाली जनताले यो राष्ट्रले देखेको त्यो बेलामा हो, त्यो बेलामा।
सुदन गुरुङ,
नत्र भने
यो सुदन गुरुङ भन्ने दुईटा, एकजना हाम्रो सिक्किम दार्जिलिङतिर साइडका छन् भने यी हाम्रै नेपालका हुन् भनेर सामाजिक सञ्जालमा अहिले उहाँको परिचय खुलाइएको छ होइन। अब यो यी जस्तो यो जेनजी पुस्ताहरूले जो
यो अहिलेको चाहिँ जुन यो देखिएको चाहिँ सुदन गुरुङ छ नि, त्यो चाहिँ होइन, त्यो त दार्जिलिङका, त्यो दार्जिलिङका हुन्, त्यो त दार्जिलिङका हुन्, 36 वर्षका छन्, 36 इयर्सका छन्।
यी नेपाली
अब यिनी हामीले चाहिँ देखेको यिनलाई चाहिँ म चाहिँ कुन बेलाबाट चाहिँ देखेको, नेपाली जनताले राष्ट्रले देखेको चाहिँ यो उसमा भूकम्प पीडितहरूमा रातको बेलामा चाहिँ अलिकति चाहिँ अगाडि आयो होइन, रातको चाहिँ म चाहिँ काममा अगाडि देखा परेपछि को हुन् भनेर बल्ल चासो भएको देखिएको, त्यसपछि मान्छेहरूको ध्यान आकर्षण भएको त्यही बेलामा हो। त्योभन्दा अगाडि इभेन्ट म्यानेज गर्थे, इभेन्ट म्यानेज गर्थे, इभेन्ट म्यानेज गर्दा गर्दै ठुला बडाहरूको इभेन्ट म्यानेज गर्दा गर्दै अब यिनी चाहिँ तिनीहरूसँगको सम्पर्कमा पनि आएको थियो र आइएनजिओ, अब यिनको आइएनजिओ भयो, आइएनजिओमा चाहिँ अब ती ठुला बडाहरूसँग सम्पर्क गर्दा गर्दै त्यो सोर्स पनि फन्डिङ गर्ने सोर्सहरूसँग कनेक्सन भयो यिनको भएर त्यसपछि चाहिँ तिनी अगाडि बढेका। र अहिले
यो जेनजीहरूको आन्दोलन तपाईँले के विदेशी शक्तिको आडमा भएको भनेर खोज्नु भएको, त्यो भन्न खोज्नु भएको?
होइन, मैले त्यो भन्न खोजेको होइन, सुदन गुरुङको हामी नेपाल चाहिँ त्यो हो, हामी नेपाल चाहिँ। र यो इन्स्टाग्राममा उनी बढी नै सक्रिय थिए, साह्रै नै सक्रिय थिए, धेरै नै सक्रिय थिए इन्स्टाग्राममा, यो सामाजिक सञ्जालमा अत्यन्तै सक्रिय थिए। र त्यो सक्रियताले एउटा चाहिँ के थियो भनेदेखि नयाँ युवा पुस्तालाई एक किसिमले जागरुक गराउने, उनीहरूलाई चाहिँ नि गराउने, जोस भर्ने, उनीहरूलाई चाहिँ तताउने, वार्मअप गर्ने काममा चाहिँ यिनको चाहिँ भूमिका रह्यो।
यिनको चाहिँ म चाहिँ सबलाई चाहिँ म चाहिँ ल यसो गर्नुपर्छ भनेर हुटुटी लगाउने, हुटुटी लगाउनु त यिनी असाध्यै चाहिँ सिपालु छन्, धेरै नै हुटुटी लगाउँछन् यिनी। यिनै देख्नु भएन तपाईँको चाहिँ के अरे रिपोर्टर्स क्लबमा बोलिरहेको थिएँ नि, रिपोर्टर्स क्लबमा बोलिरहेको थिएँ, म यसो गरिदिन्छु, म त्यहाँ मको ठाउँमा हामी प्रयोग गर्नुपर्छ भन्ने लागिरहेको थियो कि मलाई, म यसो गरिदिन्छु, घर घरबाट ल्याएर थोतेर गरिदिन्छु भन्ने मका म लगाइरहेको थिएँ। भनौँ न एउटा कुरा, हिजो एउटा बोलिरहेको चाहिँ उनी बोलिरहेको चाहिँ नि कसैसँग बोलिरहेको बेलाको फोटो के अरे भिडियो चाहिँ मैले चाहिँ हेरिरहेको थिएँ। त्यो भिडियो उनी चाहिँ कसैलाई गाली, ए म यहाँ बोल्दैछु यहाँ एकछिन भनेर एउटा पन्छाउँदैछ, बोलिरहेको छ। अनि त्यो
उनी मानसिक अवस्था उनको अस्थिर छैन यो बेलामा, किनभने अनिदो छन् होइन, प्रेसर धेरै छ। त्यो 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 त्यो
होइन, त्यो कुरा बेग्लै हो। तर एउटा कुरा के छ भनेदेखि मान्छेको चाहिँ के छ भने अब निन्द्राको कुरा त के छ भनेदेखि आज राति नै मलाई धेरै डिस्टर्ब गरेँ। आज राति हेटौँडाबाट पनि फोन आइरहेको थियो, मैले तपाईँलाई पनि पठाएँ थियो। हेटौँडाबाट चाहिँ म चाहिँ त्यो गाडी आइरहेको, बख्तरबाट गाडी आइरहेको के हो के हो भन्दै यस्तो आइरहेको भन्दै भिडियो पठाउँदै फोन गरिरहेको थिएँ। राति 11:30 बजे फोन गरेँ, 12:30 बजेसम्म प्रमोद मैनालीजीहरूले कसले फोन गरेँ के हो के हो भन्दै होइन, गर्दाखेरि त 12:30 बजेसम्म गर्दाखेरि मेरो निन्द्रा पुगेको छैन पुग्नु त। अब एउटा कुरा भनौँ, त्यो कुरा बेग्लै हो, तर कुरा के छ भने एकछिन चाहिँ को कारणले, एकैछिनको कारणले त्यत्रो मान्छेको आनीबानी स्वभाव नै चाहिँ चेन्ज हुँदैन। मान्छेको आनीबानी स्वभाव चाहिँ एकैछिनमा चेन्ज चाहिँ हुँदैन। अनि त्यो चाहिँ कस्तो देखिन्छ भन्नाले भने त्यहाँ बोलिरहेको ठाउँमा पनि कस्तो बोलिरहेको थिए त्यसले भने भोलिसम्ममा त्यसले त्यो के अरे के नाम रे, के पौडेल रे राष्ट्रपतिलाई भनेको, अनि त्यो के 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 पौडेल त्यो भोलिसम्ममा गरेन भने त्यसलाई चाहिँ म चाहिँ गरेँ भनेर वार्निङ दिइहाल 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 भनेर कराएको थिएँ होइन। अनि मैले यसो सोचेँ, वास्तवमा एउटा के छ भने यो पनि एउटा जरुरी हुन्छ, संस्कार भन्ने कुरा पनि जरुरी हुन्छ। किनभने हामी सभ्यताको कुराहरूमा त्यो मलाई यो सभ्यताको कुराहरूमा यति कन्सियस चाहिँ मैले ब्रिटिसहरू देखेँ कि, त्यसपछि जापानिजहरू देखेँ संस्कारका कुराहरूमा।
अब यो जति घटनाक्रम भयो नि, यो जेनजीहरूले मात्रै गरे भनेर त भन्नु सुहाउँदैन होइन, किनभने देश उर्लिएको थियो, त्यो बच्चाहरूको जो बर्बरतापूर्ण हत्या भयो त्यो यो अब यो घटनाक्रम त घटे होइन। अब यो घटनाक्रमपछि अब अहिले जस्तो व्यवस्था सेनाको हातमा छ भन्दा पनि फरक नपर्ला। तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँ त पूर्व सिडिओ पनि हुनुहुन्छ होइन।
होइन, यो यसो छ, अब सेनाले पुरै यस्तो बेलामा यदि चाहिँ म चाहिँ त्यस्तै देश हो भने, त्यस्तै देशको सेना हो भने यो सेनाले लिइसकेका हुन्थ्यो पुरै सत्ताको लगाम, पुरै होल्सोलाई होलिस्टिकमै पुरै सेनाले आफ्नो हातमा लिइसकेको हुन्थ्यो। यतिको अवस्थामा सेनाले पुरै सत्ताको लगाम लिइसक्थ्यो अरू देशमा भए भए, त्यस्तै देशमा भए भए भनौँ न। अब तपाईँ चाहिँ के अरे पाकिस्तानकै कुरा गरौँ, पाकिस्तानमा चाहिँ सेनाकै एक किसिमले भन्यो भने सेनाकै चाहिँ उसमा छ, सेनाकै अन्डरमै छ त्यो। तपाईँको चाहिँ थाइल्यान्डमा हेऱ्यो सेनाकै अन्डरमा छ होइन। अब बङ्गलादेशमा पनि नजाने किसिमले सेना छ, म्यानमार त पुरै भइहाल्यो होइन। अब यस्तो अलिकति अलिकति यतिको ठाउँ पाइसकेपछि त सेनाले लिनु भने सामान्य हुन्थ्यो, लिइहाल्थ्यो। तर यहाँ लिएन, ल्याएको छैन उसले। अझै पनि चाहिँ के छ भनेदेखि अब यही संविधान अन्तर्गतकै कुनै प्रोसेसबाट, कुनै प्रक्रियाबाट, यही प्रक्रियाभित्रैबाट चाहिँ नि गर्न पाए, निकास निकाल्न पाए हुन्थ्यो भनेर लागिरहेछ नि।
अहिले जसरी सेनाले यो चुनावी सरकारको लागि अहिले अन्तरिम प्रधानमन्त्री सरकारको लागि प्रधानमन्त्री खोजिरहेको छ, यो सुहाउँदो काम गरिरहेको छ त प्रधान सेनापति अथवा नेपाली सेनाले?
अब यहाँ अब यो त के गर्ने त अब, किनभनेदेखि एक किसिमले भन्ने हो भनेदेखि त यो त ट्रान्जिसनल फेजमा आइसक्यो त, उनीहरू विस्थापितको अवस्थामा हो नि त होइन। त्यो अब सरकार एक किसिमले पन्छिराखेको, पाखा लगाइसकेको, किनारा लगाइसकेको अवस्था हो भनेपछि त शून्यको अवस्थामा त धेरै बेर राख्नु हुँदैन, त्यो त हुँदै हुँदैन नि। यो त शून्यको अवस्था जस्तो छ नि त। अब त्यसले गर्दाखेरिमा अब केपी ओलीजी काम चलाउ सरकार भयो भने सरकार त कता हो कता खोज्नुपर्ने अवस्था छ, सरकारका मान्छेहरू होइन कहाँ हो कहाँ खोज्नुपर्ने अवस्था छ भनेपछि त अब यो त सरकारविहीन जस्तै जस्तै अवस्था भयो नि। त्यसले गर्दाखेरिमा यो त शून्यको अवस्था धेरै बेर राख्नु त हुँदैन। त्यसले गर्दाखेरिमा चाहिँ नि एउटा उपयुक्त निकासमा निकाल्नै पर्थ्यो र उपयुक्त निकासको लागि जुन नाम आयो त्यो नाम चाहिँ एक किसिमले भन्यो भने एप्रोप्रिएटै हो। त्यो नाम चाहिँ एक किसिमले किन एप्रोप्रिएट हो भने अब सुशीला कार्कीजी उहाँको दुईवटा कुरा छ। एउटा कुरा चाहिँ के छ भनेदेखि उनी डेमोक्रेटिक नर्म्सलाई उल्लङ्घन गर्दैनन्, उनले भाँच्दैनन्। डेमोक्रेटिक नर्म्सलाई उल्लङ्घन गर्ने नाग्ने भन्ने उनको अन्तरात्माले दिँदैन।
किनभने उनको जन्मजातै त्यो किसिमले चाहिँ हुर्के कि।
यो जेनजीहरूको आन्दोलन प्रदर्शन, विशेष गरी यसलाई आन्दोलन पनि नभनौँ है, एउटा प्रदर्शन थियो। त्यो प्रदर्शनमा दुईटा माग थियो, सुशासन होइन लगायतका।
भ्रष्टाचारको कुरा पनि उठाएको थियो।
यो सत्ता तख्ता पलट भनिरहेको छ भारतका मिडियाहरूले। यो सम्म आइपुग्दाखेरि यिनीहरूले नयाँ सरकार गठन गर्ने प्रक्रियामा जसरी आफ्नो संलग्नता होइन, स्टेक होल्डर जसरी यिनीहरूले यो लगिरहेको छन् नि, यो साँच्चै भोलिको दिनमा ब्याकफायर गर्दैन यसले?
ब्याकफायर हुने सम्भावना हुन्छ। कस्तो हुन्छ भन्नलाई भनेदेखि धेरै ठाउँमा त्यस्तो भएको छ। धेरै ठाउँमा तपाईँको कस्तो हुन्छ भने त्यो परिवर्तनपछि त्यसलाई चाहिँ सम्हाल्न सक्ने, बुद्धिमत्तापूर्वक सम्हाल्न सक्ने, म्याच्योर भनौँ न, परिपक्व हिसाबले सम्हाल्न सक्ने, विवेकशील खालको, त्यस्ता खालका परिपक्व विवेकशील र अलिकति मानवीय ग्राउन्डबाट अलिकति उच्च भावना राखेर, अलिक उदार भावना राखेर त्यस्ता विवेकशीलहरूले चाहिँ सम्हाल्नु पर्ने हुन्छ। जुन भिजन भएका, भिजनरी भएका, केही गर्ने चाहिँ जो स्वार्थबाट माथि उठेको, राष्ट्रको लागि समर्पित रहेका त्यस्ताहरूको चाहिँ उसमा आयो भनेदेखि चाहिँ त्यो चाहिँ सम्हालेर जाने हो। नत्र भने कस्तो भएको छ भन्नलाई भने 1979मा इरानमा अरू खास केही थिएन। हेर्नुहोस्, सहनशाह रेजा पहलवीले राम्रै शासन गरिरहेका थिए, राम्रै थियो। एउटा सानो कुराबाट भड्क्यो त्यहाँ, एउटा सानो कुराबाट भड्क्यो। उनले अनावश्यक वैभव प्रदर्शन हुन गयो त्यहाँ। उसले अनावश्यक वैभव प्रदर्शन गरेपछि जनता भड्के। ओहो, हामीले दुःख पाउने, यत्रो चाहिँ यत्रो वैभवशाली हामीहरूकै उसबाट, हामीहरूकै करबाट, हामीहरूकै जनताकै चाहिँ रगत पसिना चुसेर यत्रो वैभव भनेर त्यहाँबाट चाहिँ भड्केको। आखिर त्यो भड्केर यति भड्क्यो कि उनले देशै छोड्नु पऱ्यो। र तर परिवर्तन आएको परिवर्तन झन् खुङ्खार भएर आयो। त्यो खुमेनीको हातमा गयो र खुमेनी त यति क्रूर, अहिलेसम्म सन् 1979देखि अहिलेसम्म इरान त्यो खुमेनीको चाहिँ पन्जा, एकदम क्रूर पन्जाको मुनि दबेर बसेको छ। भनेपछि त के हुन्छ, परिवर्तन सबै सुखद हुँदैन। अब अर्को कुरा, भर्खरको कुरा गर्छु, भर्खरैको कति भयो, 3 वर्ष भयो होला होइन त्यो बङ्गलादेशको भर्खरैको। अब शेख हसिनालाई फालेर जबकि शेख हसिनाले अल्पसङ्ख्यकहरूको संरक्षक भएर बसेकी थिइन् र त्यहाँको अर्थतन्त्र त धेरै माथि पुर्याएका थिइन्, अर्थतन्त्र धेरै माथि पुगिसकेको थियो, विकासको लहर एकदम आइसकेको थियो, गतिमा गइरहेको थियो, अल्पसङ्ख्यकको त संरक्षकै थिइन् तिनी। र तिनले अर्को कुरा चाहिँ पहिल्यैदेखि अल्झेर बसेको चाहिँ त्यतै क्रोनिक भइराखेको सीमा विवाद मिलाएन, देशको लागि धेरै गरेकी पनि थिइन् तिनले। तर अब कुरा के पऱ्यो भने त्यसलाई चाहिँ फाल्नलाई त अब को को लाग्यो भन्ने कुरा त तपाईँहरूलाई पनि थाहा छँदैछ होइन, पुरै त्यसको चाहिँ के अरे पृष्ठभूमि नै थाहा छ। अब
यो हाम्रो देशको आन्दोलनमा को को लागिरहेको छन् खुल्दैछ बिस्तारै। यो बेलामा राजा, पूर्व राज संस्था, पूर्व राजाको पनि नाम चर्चा कम बाक्लो चाहिँ छैन होइन। यस्तो बेलामा हामी अन्तमा पनि छौँ। यसको निकास कसरी गयो भने देश अस्थिरताको चङ्गुलमा फस्दैन जस्तो लाग्छ तपाईँलाई?
यो यसो छ, यो कुरा म त्यो अघि बङ्गलादेशको मैले भन्न खोजेको चाहिँ, तर हेर्नुहोस्, परिवर्तनपछि आएको चाहिँ नि शासन अत्यन्त क्रूर भएर आयो, अत्यन्त सङ्कीर्ण, अत्यन्त क्रूर, अत्यन्त दमनकारी भएर आयो। शेख हसिनाको पार्टीका चाहिँ कार्यकर्ताहरूलाई देखि नसहने लखेटा लखेटे, यहाँको चाहिँ रासोपाला लखेटा जस्तो, नेपालमा रासोपाला लखेटा जस्तो त्यहाँ लखेटिरहेका छ। नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीकाहरूलाई जसरी लखेटिरहेको छ नेपालमा, त्यसै गरी त्यहाँ लखेटे छ। र अर्को कुरा चाहिँ हिन्दूको त घर घरमा गएर छोरी चेलीहरू पनि बाँकी राखेको छैन, त्यतिसम्म टिक्न भन्न नसक्ने परिरहेको छ। र त्यहाँ चाहिँ अल्पसङ्ख्यकहरूलाई गाह्रो भइसक्यो त्यहाँ। अब त्यस्तो तपाईँले अहिले भनेको प्रश्नमा यसमा चाहिँ कुरा यसो छ, हेर्नुहोस् कस्तो छ भन्नलाई भने जनताले चाहेको धेरै कुरै छैन। हेर्नुहोस्, जनताले चाहेको सुशासन चाहेको छ, जनताले चाहेको भ्रष्टाचार अब निर्मूलै त नभनौँ, नियन्त्रण त हुनु पऱ्यो नि, निर्मूल म भन्दिनँ, नियन्त्रण, कन्ट्रोलमा हुनु पऱ्यो।
कन्ट्रोलमा हुनु।
भ्रष्टाचार चाहिँ नियन्त्रणमा, भ्रष्टाचारको पुरा नियन्त्रण छ भ्रष्टाचार भन्ने कुरा हुनु पऱ्यो। अनि न्याय पाइन्छ भन्ने विश्वास हुनु पऱ्यो। एउटा कुरा भनौँ म तपाईँलाई, भनौँ पञ्चायतकालमा न्याय पाइन्थ्यो। मेरा आफन्तहरू, मेरो घर, मेरो म पछिको इमिडिएट भाइ नै एन्टी पोलिटिक्समा थियो नेपाली काङ्ग्रेसको, त्यो मेरो छिमेकमा राधाकृष्ण बर्तौला, त्यो चाहिँ त्यति पढे लेखेको भने कलेज युनिभर्सिटीदेखि नै चाहिँ नेवी सङ्घको नेता भएर पछि चाहिँ नेपाली काङ्ग्रेसको त्यो बेलाको 47 साल अगाडिको कुरा गर्दैछु। त्यो बेलामा त अब त्यस्तै धेरै थिए त्यहाँ, विश्वराज उप्रेती, हेटौँडाको कुरा गरिरहेको छु म, विश्वराज उप्रेती, राधाकृष्ण बर्तौला, यिनीहरू अब राधाकृष्ण बर्तौला त मेरो छिमेकी टोल, अब यिनीहरू सबै तर केमा विश्वास गर्थे भने अदालतमा विश्वास थियो। अदालत न्याय पाइन्थ्यो भने न्याय पाएको हामीले देखेकै हो, न्याय पाइन्छ भन्ने जन जनमा विश्वास थियो। अहिले छ? अहिले छैन नि। त्यसले गर्दाखेरिमा अहिले तपाईँले जुन तपाईँकै प्रश्नमा जाउँ, यही हो जनताले चाहेको छिटो छरितो ठ्याक्कै न्याय पर्ने गरी फैसला हुनु पऱ्यो कि न्याय पर्ने गरी फैसला हुनु पऱ्यो। फैसलामा गाजे पारे गर्नु भएन, न्याय पर्ने गरी फैसला हुनु पऱ्यो भन्ने
यो सुन्ने अवस्था छ तपाईँले भन्दै गर्दाखेरि यसको निकास चाहिँ के छ?
निकास चाहिँ यो यही हामीले जनताले चाहेको यही 3-4वटा पोइन्ट छ। एउटा भ्रष्टाचार नियन्त्रण, सुशासनको कुरा। सुशासन हेर्नुहोस् त तपाईँको कस्तो भइरहेको छ भन्नलाई भने मैले चाहिँ अलिक धेरै वर्ष अगाडि एउटा त्यो बाइचान्स म एउटा चाहिँ त्यो छलफल गोष्ठी उसमा पुगेँ कि अब मलाई त यसरी बोलाइहालेको त थिएन, अर्को एकजना मित्रलाई बोलाएको थियो। ऊ जाँदै गर्दाखेरिमा एकछिन जाउँ न जाउँ भनेर उनले कर गरेर त्यहाँ पुग्दाखेरि त्यहाँ चाहिँ के थियो भन्नलाई भनेदेखि त्यो नेपालमा अब नेपालको अर्थतन्त्र लगानीकै कुरा विषयहरूमा थियो, उद्योग व्यवसाय लगानीको कुरामा चाहिँ चाइनिज राजदूत आउनु भएको थियो। चाइनिज राजदूतले कस्तो मार्मिक कुरा गर्नुभयो भने यति आउने ओहिरिराखेका छन् यहाँ लगानी गर्नलाई, यति इच्छुक छन्, यति आइरहेका छन्, तर यहाँको समस्या के छ भने प्रशासनिक झन्झट नै तपाईँहरूको बढी भयो, प्रशासनिक झन्झटै अति भयो, अति भयो। तपाईँहरूको चाहिँ मतलब यहाँनिर काम गर्नलाई अलमल अलमल, यताबाट उता उताबाट उता, यो सबै देखेर दिक्क भएर चाहिँ म चाहिँ फर्केर अर्को कुरा के पनि भयो भने तपाईँको चाहिँ यहाँका पुराना उद्योग व्यवसायी जुन चाहिँ यहीँकै रैथाने यहीँकै उनीहरू समय आजित भएको कुरा उनीहरू सुनेपछि झन् फर्केर गए, लगानी गर्नै भनेर आएका छन्, फर्केर गएका छन्। धेरै लगानी गर्न इच्छुक थिए, अब तिनीहरू के आउलान् र यस्तो कुरा भनिरहनु भएको थियो। भनेपछि आफ्नै कारणले यहाँ हेर्नुहोस् त हाम्रो प्रशासनिक जन सुशासनको कुरा, अब एउटा भ्रष्टाचार नियन्त्रणको कुरा, तपाईँको चाहिँ मतलब के छ भने न्याय पाउनु पऱ्यो नि, न्याय छिटो छरितो र न्याय पर्ने गरी फैसला हुनु पऱ्यो। अब यति कुरा सामान्य कुरा, यो त माग्नै नपर्ने कुरा के। तपाईँको एउटा कुरा के छ भने तपाईँको सन्तान भइसकेपछि सन्तानप्रतिको दायित्व, जिम्मेवारी, कर्तव्य सन्तानले माग्दै नमागिकन तपाईँ पुरा गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो मागिरहनै नपर्ने। आमाले दुध पिउनलाई चाहिँ नि आमाले दुध पिउनेदेखि लिएर बच्चालाई चाहिँ 6 महिनापछि चाहिँ म चाहिँ ठोस खानेकुराहरू दिने कुरा भनौँ न, 6 महिनापछि त्यो बेलासम्म चाहिँ दुधै दुधमा चाहिँ उ गर्ने कुराहरू, अनि ती सबै कुराहरू जुन छ तपाईँले गर्दै जानुहुन्छ त्यो सबै चाहिँ मतलब उसले मागेर नै नपर्ने कुरा हुन्छ नि। त्यसै गरी जसरी चाहिँ कर्तव्य सम्झेर गर्नुहुन्छ त्यसै गरी सरकारले यो माग्नै नपर्ने कुरा हो, यो स्वतः गर्नुपर्ने कुरा हो।
यो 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 तपाईँले भनिराखेका यी जति पनि कुराहरू छन् नि, यो निकास चाहिँ अहिलेको अवस्थामा अहिले सेनाले ह्यान्डलिङ गरिरहेको छ होइन, कसले पायो भनेपछि त यो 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 राम राज्य जो कल्पना गरिरहेको छ
होइन, रामराज्य त नभनौँ, तर कुरा के छ भने अब अहिले जसको नाम आएको छ उहाँ ठिकै छ, कसले
कति कति योग्य हुनुहुन्छ साँच्चै तपाईँले भनेको जस्तै उहाँले?
होइन, अब कम्पेरिटिभली यसो छ, एकजनाले मात्रै त अब के गर्नु र, टिम चाहिन्छ। हेर्नुहोस्, टिमै चाहिन्छ। मान्छे उहाँ ठिक हो, वास्तवमा मान्छे ठिक हो, किन भन्नलाई भने उहाँ डेमोक्रेटिक नर्म्समै हुर्किनु भएको, बुझ्नु भएको, डेमोक्रेटिक अन्तरात्मादेखि नै भ्रष्टाचारको विरुद्धमा पनि हुनुहुन्छ 2 नम्बर। र उहाँ चाहिँ वास्तवमा के छ भने बोल्ड पनि महिला हो त्यो, अनि उहाँसँग अनुभव पनि छ, राज्य व्यवस्थाभित्रका नर्म्स भित्रभित्रका अन्तरकुन्तर पनि उहाँलाई थाहा छ। तर उहाँ एक्लैले त के सम्भव हुन्थ्यो र? नम्बर टिम चाहिन्छ। अर्को कुरा चाहिँ नि यो संरचनाहरू छ नि, यो संरचना यथावत राखेर त उहाँले के गर्नु होला र, बिचरा हुन्छ त्यो त।
हस्, तपाईँको समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।